घाँटीतिर पनि लाउनु नि, फेरि अनुहार चाहिँ सेतो, घाँटी चाहिँ कालो होला नि। हाई गाइस, हजुरहरू सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चो फिट एन्ड फाइन छु। सो आजको थम्बनेल र टाइटल त चाल पाइसक्नुभयो होला होइन। आज चाहिँ मेरो साथीको बिहा हो अनि त्यहाँनिर जान आँटेको त त्योभन्दा अगाडि चाहिँ म get ready with me vlog गर्न आँटेको। आजको भ्लग नै मेरो यही हो होइन। म अनुहारमा के के लाउँछु, अहिले अनुहार यस्तो के लगाएको छुइनँ, भर्खर नुहाइँदै गरेर बसेको। अनि अनुहारमा के के लाउँछु, मेरो मेकअप कस्तो पाराले हुन्छ त्यो सबै तपाईँहरूलाई देखाउनेवाला छु। सो हेर्नुहोस् होला अन्त इन्जोय गर्नुहोस् होला। पहिला यो आइरन गरिहाल्छु, मेरो वान एन्ड ओन्ली आइरनबाट, सस्तो मस्तो आइरनबाट। तर आइरन यत्तिको कुचेको छ, अब यो आइरनले हुन्छ कि हुँदैन, यो बनिन्छ कि बनिँदैन सिधा हो। किनभने नि मैले बहुत ट्राई गरेँ कि सस्तो आइरन भनेको सस्तो नै हुँदो रहेछ। प्लिज तपाईँहरू चाहिँ महँगो किन्नु है गाइस। अन्त तर म जसरी भए पनि प्रेस गरेर भए पनि म यसलाई चाहिँ सिधा बनाउने कोसिस गर्छु ल। यो सर्ट यत्तिको चाहिँ भयो हो, त्यस्तो साह्रो स्ट्रेट पनि भएन, यस्ता रिङ्कल्स बसिरहेको छ। ओभर साइज भएकोले गर्दाखेरि क्या त्यो बिटहरू पनि मजाले नबस्ने क्या। ए होस्, तर चल्छ, कोही बात छैन, यत्तिकै लगाइदिन्छु। अब रेडी हुन्छ है म। यहाँ बसिसकेँ म रेडी हुनुको लागि। फर्स्ट चाहिँ यो लाउनुपर्छ। यो लगायो भने चाहिँ अब त्यो मेकअपहरू क्या, त्यो क्रिमहरू हुन्छ नि, कपालतिर लाग्दैन नि त, अनि त्यही भएर यो लाउँदा पनि हुन्छ नलाउँदा पनि हुन्छ। तर म चाहिँ अब प्रपर मेकअपहरू गर्नु छ होइन, एकदम उयोवाला मेकअप गर्नु छ भने चाहिँ, हेभी मेकअप गर्नु छ भने चाहिँ म यो हमेसा लगाइकन गर्छु क्या। मोइस्चराइजर चाहिँ म जुन पाएँ त्यही लाउँछु, मेरो कोलाबोरेसनमा जुन जुन आएको छ त्यही लाउँछु होइन। अन्त फिलहाल चाहिँ अहिले मेरोमा यो छ, त्यो पनि खतम हुन आँटिसकेको छ। नाम पनि मेटिसकेको रहेछ, चाहिँ फक्सटेलको हो। तर यसको त्यो उयो हुन्छ नि, के भन्छ, मिठो गनाउँछ क्या यो, मतलब बास्ना आउँछ यसको, के भन्छ त्यसलाई, बास्ना राम्रो छ क्या, त्यही भएर चाहिँ म यो लाउँछु। अन्त प्लस राम्रो पनि छ है। खासमा चाहिँ मेकअप गर्नुभन्दा अगाडि पुरा के भन्छ अनुहारलाई प्याम्पर गर्नुपर्छ के, सिरमहरू लाएर त्यस्तोहरू पुरा त्यस्तो गर्नुपर्छ। तर मेरोमा सिरम नभएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ मोइस्चराइजर मात्रै लगाएको हो। अनि त्यस्तो साह्रो घाम पनि लागेको छैन आज, त्यस्तो साह्रो गर्नु पर्दैन। मोइस्चराइजर लगाएर चाहिँ अनुहार यसरी टल्किनुपर्छ है, हेर्नु चाहिँ। त्यसपछि चाहिँ सनस्क्रिनहरू गोलीमार, अन्त म यो लाउँछु, यो पनि सनस्क्रिनै हो होइन, लाइक सनस्क्रिन प्लस फाउन्डेसन हो। यही हो मेरो अहिले फिलहाल फेभरेट भन्दा पनि फेभरेट। यो पनि खतम हुन आँटिसकेको छ, अन्त मैले अर्को अर्डर गरिरहेको छु। यो चाहिँ डट एन्ड कीको हो। अन्त यसको लिङ्क म तपाईँहरूलाई दिन्छु ल, एमाजोनहरूतिर पनि पाउँछ। कस्तो दामी हुन्छ टिन्टेड फाउन्डेसन। यो चाहिँ यति लिनुपर्छ पुरा हो, यस्तो गर्यो। त्यहाँदेखिको अनुहारै पुरा एकदम भूतहरू जस्तो बनाउनु पर्छ यो पुरा लगाएर, त्यो अनुहारै ढाकिदिनुपर्छ क्या यो उयो लगाएर चाहिँ। फाउन्डेसन भन्नु कि यसलाई के भन्नु, फाउन्डेसन लगाएर चाहिँ घाँटीतिर पनि लाउनु नि, फेरि अनुहार चाहिँ सेतो, घाँटी चाहिँ कालो होला नि। हेर्नु चाहिँ एकैछिनमा अर्कै अलिकति क्लियर देखेँ क्या, अनुहारहरू सबै ढाक्छ क्या, बेसी पनि ढाक्दैन। अब यो ढाक्नुको लागि अर्कै एउटा पनि के लाउनु पर्छ ल एकछिन ल। फाउन्डेसन लगाएर ढाकेन भने चाहिँ अन्त यो लाउनुपर्छ, कन्सिलर भन्छ यसलाई चाहिँ हो, लिपस्टिक जस्तो हुन्छ। यो चाहिँ मेरो इनसाइड भन्ने, ए खोलिँदैन, भित्र चाहिँ यस्तो परेको लिपस्टिक जस्तो खालको हुन्छ। अन्त यसले चाहिँ जुन जुन नढाकेको पार्टहरू हुन्छ नि, लाइक यो डार्क सर्कल भयो, यसरी लगाएर चाहिँ यसलाई पनि मजाले यसरी हातले नै पुस्नुपर्छ क्या। अनि यतिको हुन्छ है, दागहरू अलिकति छोपेको जस्तो भयो हो। अब चाहिँ ब्लस, त्यहाँदेखिको यो आइब्रोहरू बनाउनु पर्छ। म पनि हेर्दाखेरि मात्रै त्यस्तो छु नि, मेकअप गर्नुमा त मलाई कसले रोक्नु सक्दैन। अब चाहिँ म आइब्रो बनाउँछु। यस्तो छ होइन मेरो आइब्रो, अब हेर्नु ल यस्तो दामी बनाउँछु, कालो पऱ्यो एकदम। हेर्नु त अलिकति भए पनि डिफ्रेन्स देखेँ है कि बिग्रियो। अब म लाउँछु कलर बारको मस्कारा। कलर बार भन्नेको मस्कारा रहेछ। यसको चाहिँ दुईवटा छ, एउटा यस्तो छ हो, अन्त अर्को चाहिँ यस्तो छ, मोटो छ। मोटो मैले कहिले चलाएको छुइनँ, खालि पातला पातला पातलावाला मात्रै चलाएको छु। तर आज मोटो चलाएर हेर्छु ल कस्तो देख्दो रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो साइड मैले मस्कारा लगाएको, यो साइड मैले लगाएकै छुइनँ। मस्कारा लगायो भने चाहिँ यतिको डिफ्रेन्स देख्दो रहेछ क्या। यति मेकअप भइसक्यो। अब चाहिँ मलाई लाउनु छ ब्लस, अन्त त्यसको बाद लिपस्टिक, अन्त खतम मेकअप। अझै मैले यो के हो, यो मार्सको उयो लाग्थ्यो कि लिप लाइनर, कस्तो हाउडे कलर रहेछ भगवान्। I'm changing this. लास्टमा मेबेलिनको मेरो फेभरेट लिपस्टिक के लाउनु पर्यो। खासमा चाहिँ मैले आज हल्का त्यो ब्राउन कलरको अर्कै खालको सेड त्यस्तो सोचेको थिएँ, तर मैले भनेको जस्तो भएन क्या। So I'm done with my makeup. अहिलेको यस्तो देखिरहेको थियो, अहिले यस्तो देखिरहेको छ हो। तर मैले लाइक हुन्छ नि यो ब्लसहरू पनि लाग्छु कि क्यामेरामा चाहिँ देखेको छैन, अन क्यामेरा देखेको छैन, उयसमा के भन्छ ऐनामा कस्तो डेन्जर देखिरहेको छ।
रातै देखिरहेको छ कि क्यामेरामा त्यस्तो देखेको छैन, तर ठिकै छ, कोही बात छैन। अब चाहिँ लुगा लाउँछु, लुगा लगाएर भेटौँ ल गाइस। गाइस अघि मैले सेतो सर्ट यो आइरन गरेको थिएँ, तपाईँहरूले देख्नु भएको थियो होला होइन। अन्त म चाहिँ यो लाउँछु, अनि तलबाट चाहिँ प्यान्ट लगाइरहेको छु, ब्ल्याक कलरको प्यान्ट, बेसिक प्यान्ट हुन्छ नि, यो नर्मल प्यान्ट छ। अहिले तपाईँहरूलाई फुल आउटफिट देखाइदिन्छु हो। फर्स्ट चाहिँ म यो सर्ट लगाइहाल्छु ल। यो त सर्ट कुचेछ, म अब के गर्नु, स्कुल गएको जस्तो लाग्दैछ। बिहा चाहिँ होइन, मलाई स्कुल गएको जस्तो लाग्दैछ। लाइक मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ अब जहिले पनि बिहाहरूतिर त हामी लाइक उयो के भन्छ कुर्ता या फेरि साडीहरू त्यस्तो लाउँछौँ नि त। तर म आज चाहिँ अलिकति यो सर्टहरू अलिकति फर्मल भएर जाउँ भनेर मैले सोचेर चाहिँ यो लगाएको। तर I don't think so मैले सही डिसिजन लिएँ भनेर। कुर्ता पनि छैन मेरो नयाँ कुर्ता क्या, अनि त्यही भएर चाहिँ होस् यो सर्ट लाउँछु भनेर, त्यही भएर त्यही हिसाबले मैले मेकअप गरेको। अब लास्टमा फाइनल लुक कस्तो हुँदो रहेछ त्यो देखाइदिन्छु, अनि त्यो हिसाबले चाहिँ म लाउँछु ल। अन्त ब्याग चाहिँ म यो बोक्न आँटेको छु, यो चाहिँ H&M को हो। यो खाली भएकोले गर्दाखेरि पुरा कस्तो कस्तो देखिरहेको छ हो। यसमा अलिकति भर्ती सामान हुनुपर्छ। कपाल फेरि के गरौँ गरौँ भयो, डल्लो पारौँ कि यत्तिकै छोडौँ कि। ए मेन कुरा चाहिँ मैले इयरिङ्स लाउनुपर्छ, अनि इयरिङ्स त्यसमा पनि म कन्फ्युजै भइरहेको छु कुन राम्रो राम्रो भइरहेको छ। यो गुलाबको फुलवाला लगाऊँ कि, यो पनि राम्रो छ गुलाबको फुलवाला, कि यो जुगाहरू जस्तो खालको छ नि यो गुरुरो परेको यो लगाऊँ कि। तर यसको पेज अलिकति ढिला छ, त्यही भएर म यो लाउँदिनँ। अन्त यो कलर पनि अलिकति यस्तो कलर छैन नि त, यो गोल्डन भयो, यो चाहिँ अलिकति यस्तो खालको कलर छ नि त, अनि यो कलर राम्रो देख्छ क्या। अब गुलाबको फुल लगाएर जाँदैछु बिहामा। सर्टमा फेरि फाउन्डेसन लाग्छ भनेर टेन्सन लागिसक्यो यहाँनिर। घाँटीको फाउन्डेसन यहाँ लाग्यो भने अहिले फेरि बर्बाद हुन्छ, कस्तो हाउडे देख्छ। कस्तो राम्रो देख्यो, यही लाउँछु ल। कपालमा चाहिँ मैले यस्तो ट्रान्सपेरेन्ट क्लिप लगाएर चाहिँ यसरी चेप्छु भनेर सोचेँ हो, किनभने अहिले कपाल छोड्यो भने झिझो हुन्छ, त्यहाँनिर गएर मासु भात पड्काउनु पर्छ, अनि कपाल अगाडि आयो भने त्यहाँनिर खाँदाखेरि कपाल यस्तो झ्याल त्यस्तो हुन्छ कि, त्यही भएर चाहिँ बरु कपाल छनाकछिनिक पारिदिन्छु यसरी, अनि अगाडि हल्का घोडे पङ्च जसरी झारिदिन्छु, त्यहाँदेखि त भइ त हाल्यो। लु मेरो अब फाइनल लुक्स। अब चाहिँ मलाई जुत्ता लाउनु पर्नेछ। जुत्ता मेरो यो जुत्ता लाउँछु आज फाइनली। टेन यो साइडबाट टालेको जुत्ता हो होइन, टालेको भन्दा पनि यो उयो मैले अस्ति नै भ्लगमा गरेको थिएँ नि, नेल पलिस आएको थियो नि यो जुत्ताको साइड चाहिँ, त्यो वाला जुत्ता हो यो। राम्रो देख्छ जस्तो लाग्यो नि त यो लुगामा, अनि त्यही भएर चाहिँ यो लाउँछु अनि ब्याग बोक्छु, अनि तपाईँहरूलाई म फुल आउटफिट देखाइदिन्छु ल। वाउ गाइज, मैले भनेको थिएँ नि जुत्तामा कस्तो राम्रो देख्छ, यो प्यान्ट र जुत्ता म्याच गर्छ भनेर, कस्तो दामी देखिरहेको छ। तर मलाई कस्तो हाइट कम फाइट ज्यादा जस्तो देखिरहेको कसम कि मैले बिहामा गएको कि अफिसमा गएको, तर मलाई यस्तो लुक्स चाहिरहेको थियो होइन। अनि अघि मैले तपाईँहरूलाई भनेको थिएँ कि लाइक बिहामा त जहिले साडी या फिर के केहरू लाउँछ, अनि तर म आज अलिकति यस्तो फर्मल भएर जान्छु भनेर सोचिरहेको थिएँ। सो या गाइस, यो चाहिँ मेरो फाइनल लुक्स। बाहिर वेदर यस्तो भएर चाहिँ म बाहिर तपाईँहरूलाई देखाइदिन्छु ल, डल्लै मेरो आउटफिट देखाइदिन्छु हेर्नु ल। त्यहाँबाट देखेको छ कि छैन, खुट्टाहरू देखेको छैन होइन। वेदर गाइस कस्तो भनेको अब बिहामा कसरी जानु, आउँदा आउँदै पानी पऱ्यो भने फेरि मेरो यो सर्टको हालत फेरि बिजोग, हालत पत्ला हुन्छ कसम। हेर्नु ल, यहाँ त कस्तो दामी वेदर भइरहेछ, कालो पानी पर्ला जस्तो भइरहेछ यो पुरा। आम्मामामा। अन्त मेरो यो जुन कोठी छ यो चाहिँ मेरो डुप्लिकेट कोठी होइन, मेरो ओरिजिनल कोठी हो, तर मैले यसलाई अलिकति डार्क बनाइदिएको थिएँ, यो यस्तो देखिरहेछ। यो साइडबाट चाहिँ अलिकति उज्यालो देख्दो रहेछ, राम्रो देख्दो रहेछ। पानी पऱ्यो भने चाहिँ फेरि मेरो यो सर्ट डल्लै भिज्यो भने गयो होइन, जाडो पनि हुन्छ होला, तर कोही बात छैन। सो या गाइस, मेरो यही हो आजको OOTD। अन्त म अब जान्छु बिहामा। सो या मेरो आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु, किनभने मेरो यो भ्लग नै get ready with me for a wedding भनेर लेखेको थिएँ होइन मैले। अनि मैले के लाउँछु, कस्तो कस्तो पाराले मेकअपहरू गर्छु, अन्त लुगा के लाउँछु, त्योहरू तपाईँहरूलाई देखाउनु थियो आजको भ्लग। अन्त सो यहाँ एकछिन है, फुल कसरी गर्नु है फुल अलिकति फुल दिएको जस्तो लाग्यो। जुत्ता मलाई पुरा मन परिरहेको छ, कस्तो दामी देखिरहेको छ क्या यसमा। बाई गाइस, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। टेन टेन, वाउ, कस्तो राम्रो देखेको मलाई एउटा एकछिन है थम्बनेल।